विपन्न र गरिब जनताका अत्यावश्यक समस्या समाधान गर्न छाडेर सिरहाको लहान नगरपालिकाले विकास निर्माणका नाममा अनुत्पादक क्षेत्रमा लाखौं रकम खर्च गरेको छ। दूषित पानी पिउन बाध्य मुसहर बस्तीमा खानेपानीको व्यवस्था गर्नुको साटो नगरपालिकाले घण्टाघर निर्माणमा बजेट खन्याएको हो।
सिरहाको लहान नगरपालिका ढोढ्नास्थित मेनरवामा 35 घर परिवार सीमान्तकृत मुसहर समुदायको बसोबास छ। उनीहरू वर्षौंदेखि नदी किनारको इनारबाट दूषित पानी पिउन बाध्य छन्। प्रदूषित पानीकै कारण मुसरी बस्तीमा कैयौं पटक हैजा र भाइरल ज्वरोको प्रकोप फैलिएको छ। तर मुसहर परिवारले बारम्बार स्वच्छ खानेपानीको व्यवस्था गरिदिन आग्रह गरे पनि लाहान नगरपालिकाले उनीहरूको मागको सुनवाई नै गरेको छैन।
कुछो नहि करने हमरो आरके बड़ समस्या छलै पानि पियैके। हमरो आरके तऽ यीशु बड़ा इनार कोरि देलकै, तैयो हमरो आर उएह कथी करबै, उएह इनारके पानि पियै छी। हमरो आरके पहिले नहि देने छलै इनार, ओना तऽ हमरो आरके खोलामे बाढ़ि चलि जाइ छलै, हमरो आरके बाढ़िके छेउमे भभरी खुनिके आनियै पानि।
मुसहर बस्तीलाई खानेपानीको जोहो गर्न छाडेर नगर प्रमुख मुनि शाहले लाहान बजारको बीच सडकमा 26 लाख रुपियाँ भन्दा धेरै बजेट घण्टाघर बनाउन खर्चेका छन्। शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता आधारभूत आवश्यकता पूरा गर्नुभन्दा नगरपालिकालाई स्मार्ट सिटी बनाउने रहर छ।
लाहानको त्यति बेला पनि हामीले राम्रो बनाऊ, सहरी सफा बनाऊ र सौन्दर्यीकरण गरौँ, सहरी वातावरणमा लैजानको लागि हामीले यो अवस्थाहरू पुरा हुन्छ। कहीँ फुटपाथ बनाउनु पर्छ, कहीँ घन्टाघर, कहीँ पार्क बनाउनु पर्छ। यो कुराहरू हामीले लाहानका सहरीकरणमा एउटा सेवा पुग्ने र यसले पुरै हाम्रो क्षेत्रभित्रका यो सहरको रूपमा सहर त छँदैछन्, त्यसलाई झन् आकर्षण गराउने निमित्त यसलाई हामी बनाउन गइरहेछ।
विकास र सुन्दरताका नाउँमा बीच सडकमा घण्टाघर बनाएकोमा स्थानीय उद्योगी व्यवसायीले पनि विरोध जनाएका छन्।
अहिलेको 21औं शताब्दीमा घण्टाघरको त्यति औचित्य छैन र जुन ठाउँमा उहाँले बनाइराख्नु भएको छ त्यो बजारको ठाउँ हो र त्यहाँ घण्टाघर बन्ने ठाउँ पनि छैन। त्यसैले त्यहाँ घण्टाघर बनाउने कुनै औचित्य देखिएको छैन।
लाहान नगरपालिकाको यो कदम शिक्षा, स्वास्थ्य र रोजगारी जस्ता स्थानीय जनताका दैनिकी आवश्यकतालाई व्यवस्था गरेर विकासका नाउँमा अनुत्पादक क्षेत्रमा बजेट खन्याएको एउटा नमुना हो। जनताको हित हुने गरी विकास निर्माण गर्न र सरकारी रकमको दुरुपयोग नगर्न स्थानीय तहलाई खबरदारी गर्ने कसले? कान्तिपुर समाचारका लागि राजकुमार राउत, सिराहा, लाहान।